आदरणीय दर्शकहरू नमस्कार। म यति बेला डिभिजन वन कार्यालय तनहुँ दमौलीमा रहेको छु र यस कार्यालयमा आज एउटा ठुलो अजिङ्गर यहाँ समातेर ल्याइएको छ। यस सम्बन्धी हामी थप विवरण दिन गइरहेका छौँ। यहाँ चाहिँ यो यति लामो अजिङ्गर चाहिँ यहाँ उद्धार गरेर यहाँ ल्याइएको छ। यो अजिङ्गर रहेको छ। यो
गुरुले त हात ट्याक्कै मुखै समात्नु हो त अर्जुन गुरुले त।
यति ठुलो अजिङ्गर रहेको छ यो। यहाँ यो नाप्ने काम भइरहेको छ।
यसो गर्नु न, यता ल्याउनु, यता उता गयो क्या, यता ल्याउनु, यता।
अलि तान्नु त सर।
कति डर नडराउने उहाँहरू त।
अलिअलि गरेर अलिअलि गरेर नाप्नुहोस्, अलिअलि गरेर नाप्नुहोस्, यति नाप्नुहोस्।
तपाईँ छोड्नु नि त बिचमा।
ल यहाँ अजिङ्गर उद्धार गरेर ल्याइएको अजिङ्गरलाई यहाँ कति लामो छ भनेर नाप्ने काम भइरहेको यहाँले देख्न सक्नुहुनेछ।
पुच्छर टुप्पामा ल्याउनु, अझै उता लानु।
यति ठुलो अजिङ्गर रहेको छ यो।
ए के गुरु?
यो टुप्पा
यति नै छ ल। त्यो पैसा छ नि।
6 फुट ल भयो, छोडिदिनु त्यसो। 5 फुट। हँ? कति हो?
5 फुट होइन?
कति फुटको हो यो?
2 फुट 3 फुट के बोल्नु होला?
10 फुट आयो, 10 फुट।
10 फुट नि बढी छ त।
10 भन्दा पनि बढी आयो।
खै खै?
10 छ क्या?
9 फुट, 10 फुट, 10 नि बढी।
10 फुट 5 फुट त हामी मान्छे धेरै लामो छ नि यो।
10 फुट। मान्छेभन्दा धेरै हो 10 फुट।
लामो छ।
यति होइन, 10 फुट।
10 फुट लामो।
त्यहाँ 10 फुट 10 फुटको कुरो।
10 फुटभन्दा लामो छ, बटारे नि बिचमा।
ल
अँ।
5 फुट।
10 फुट, 10 फुट 4 इन्च ल।
10 फुट 4 इन्च भनेर यहाँ चाहिँ भनिएको छ।
करिब करिब कति 15 किलो त छ होला है यो।
हजुर?
15 किलो छ होला।
अब जोख्ने हो।
ए ल
अँ, जो नि यो।
बोरा ऊ छ कि छैन?
15 किलो होला।
के भन्छ अरे?
ए कति किलो छ भनेर यो जोख्ने काम पनि अब उहाँले गर्दै हुनुहुन्छ।
छैन,
उनीहरू समाउनु बिचमा। पहिला यो पुच्छर हाल्नु।
यसरी यो गरिएको छ।
अलि अलि आउँछ।
यो कुन ठाउँबाट हो?
12 कमलबारी
ब्यास 12 कमलबारी। कहाँनिर ठ्याक्कै ठाउँ?
ठ्याक्कै जलबिरेमा समातेको।
कल्चर भिलेज रेस्टुरेन्ट जलबिरी।
जलबिरेमा। ए कहिले समात्या हो यो?
आज नै हो, आज मिति 2081 साल असोज महिनाको 17 गते बिहान
हजुर
कस्तो
हजुर।
10 बजे।
अवस्थामा देखियो अरे त्यो स्थानीयले?
ए
यो गाउँलेले
बेलुकामा।
हजुर
स्थानीयले उद्धार गरेर उहाँहरूले चाहिँ नि आफ्नो सुरक्षित ठाउँमा राख्नुभएको थियो।
हजुर हजुर
अनि हामीलाई खबर गर्नुभयो, अनि हामीले गएर हामी
हजुर।
यसले मानवीय क्षति गर्छ गर्दैन यसले?
वन मानवीय क्षति यसले खासै गर्दैन।
ए
जङ्गली जनावर कसैले पनि आफूलाई एकदम आपत नपरिकन उनीहरूले मानवीय क्षति गर्दैन होइन।
हजुर हजुर।
उनीहरूलाई एकदमै आपत परेर अप्ठ्यारो महसुस भयो भने मात्र उनीहरूले।
यसको आहारा चाहिँ के हो गुरु खास गरेर अहिले खास?
यसको आहारा त मुसा भ्यागुता होइन, मुसा भ्यागुता अनि यस्तै यस्तै हो।
हजुर ए हजुर।
नदीको किनारमा माछा यस्तै यस्तै नै हो यिनीहरूको आहारा। मुसा भ्यागुता खरायो, यो पानीमा पनि बस्न सक्छ।
जमिनमा पनि बाँच्छ यो, पानीमा पनि बाँच्छ है।
ए अब यसको यहाँसम्म ल्याएको छ, यसको उद्धार चाहिँ अबको चरण चाहिँ के गर्छ डिभिजन वन कार्यालयले, अलिकति बताइदिनु न।
हामीले यसलाई चाहिँ नि अफिसमा थोरै छलफल हुन्छ, यसको सही वासस्थान, सुरक्षित वासस्थान कुन भेगमा यसलाई सुरक्षित हुन्छ, मानव बस्तीबाट अलिकति टाढा घना जङ्गल, त्यो ठाउँमा लगेर हामीले यसलाई
हजुर। हजुर छोड्नुहुन्छ।
छोड्छौँ हामी।
अहिलेसम्म यस वर्ष कतिवटा उद्धार गर्नुभयो गुरु?
यो वर्ष मात्रै हामीले त यो 81 साल लागेपछि मात्र हामीले यो चौथो
ए चौथो।
ए चारवटा।
हो यो।
यसलाई चाहिँ ठ्याक्कै तनहुँकै जङ्गलमा छोड्नुहुन्छ कि तनहुँभन्दा बाहिर लैजानुहुन्छ?
तनहुँकै जङ्गलमै छोड्छौँ कतै।
अन्त लाँदाखेरि चाहिँ इको सिस्टम बिग्रन्छ होइन? यो तनहुँको प्राणी हो, तनहुँमै छोड्नु पर्यो होइन?
सिस्टम त खासै बिग्रँदैन।
हजुर।
अब यसलाई सीमा कटाएर लग्न पनि फेरि यो सुरक्षाको कुरा, स्वीकृतिको कुरा होइन, त्यो लिनुपर्ने भएको कारणले हामीले आफ्नै स्थानीय जङ्गलमै सुरक्षित वासस्थानमा हामीले यसलाई छोड्छौँ।
हुन्छ। हस् हजुर। हस् ल हस्, धन्यवाद छ।